नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। बालेन सरकारको नयाँ योजना, सुकुम्बासीलाई चाराना जग्गा खेतीका लागि छुट्टै भूमि दिइने, लाल पूर्जा वितरणको अधिकार भने सिडिओको हातमा। दिल्लीबाट फर्केको भोलिपल्टै कार्यकर्तालाई रविको सम्बोधन, पुराना साथीहरूले बनाएको जगमा नयाँ पुस्ताको ऊर्जा र सक्रियताले हाम्रो पार्टी बनेको हो। जथाभावी गोली चले कसले चलायो भन्ने पहिचान गर्न आयोगलाई चुनौती। समृद्ध बिस्टेक क्षेत्र निर्माणका लागि नेपाल प्रतिबद्धता छ, प्रधानमन्त्री बालेन्द्र शाह। पोखरामा हावाहुरी फेवातालबाट 12 जनाको उद्धार। 2 महिना 10 दिनमा सञ्चार मन्त्री सुधारका एजेन्डा अघि बढे, तर नतिजा अझै पनि परीक्षणमै। मोबाइलबाटै नष्ट भयो जन्म दर्ता पनि, प्रशासनले सुनेन अभिभावकको आग्रह। न्यौपानेलाई एक भोटको अन्तरले हराउँदै कास्की रासपा सभापतिमा अधिकारी विजयी। धवल शमशेर र दुर्गा प्रसाईले नयाँ पार्टी खोल्दै 11 बुँदेमा अटाएनन् राज संस्थाका एजेन्डा, अब उनीहरू के भन्छन् त? 3 मन्त्रीको पद धरापमा, बजेटपछि एक्सन, सुधारको काम आफ्नै क्याबिनेटबाट मन्त्री। प्रचण्डले भने जस्तो भुइँ न भाँडोमा हुने छुट हामीलाई छैन, रासपा नेता परियार। वैदेशिक रोजगारीको नाममा ठगी गर्ने 5 जना पक्राउ। उच्च प्रतिफलको योजनामा स्रोत केन्द्रित गर्न बजेटले ध्यान दिएको छैन, पूर्व अर्थमन्त्री पाण्डेको भनाई। कानून अधिकारहरूलाई मन्त्री गौतमको आग्रह, भनसुनबाट टाढै रहनुहोला। 40 दिनदेखि टेन्ट मुनिको बास, गर्मी बढेसँगै थपिँदैछ समस्या, होल्डिङ सेन्टरका सुकुम्बासीहरूको समस्या। दिल्लीमा भारतीय विदेश मन्त्री एस जयकुमार परराष्ट्र मन्त्री खनालसँग भेटवार्ता। परराष्ट्र मन्त्रीसँगको भेटमा भारतीय विदेश मन्त्रीले भने खुला सिमाना क्षेत्रको सुरक्षा कायम राख्न मिलेर काम गर्छौं। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। 2 महिना 10 दिनमा सञ्चार मन्त्रीका सुधारका एजेन्डा अघि बढे, तर नतिजा अझै पनि परीक्षणमै। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वको सरकारमा सूचना तथा सञ्चार मन्त्री बनेका डाक्टर विक्रम तिमिल्सिनाले पदभार सम्हालेको 2 महिना 10 दिन पूरा भएको छ। 2082 चैत 13 गते मन्त्रीको शपथ लिएका नुवाकोट 1बाट निर्वाचित सांसद तिमिल्सिनाले छोटो अवधिमै सञ्चार क्षेत्रका संरचनागत समस्या, नियमत र प्रणाली विज्ञान व्यवस्थापन र डिजिटल रूपान्तरणका विषयलाई प्राथमिकतामा राख्दै सुधारको एजेन्डा अगाडि बढाएका छन्। अस्ट्रेलियाका ग्रिफिथ विश्वविद्यालय र वेस्लिङ्क विश्वविद्यालयमा अध्ययन गरेका तिमिल्सिना सञ्चार क्षेत्रसँग लामो समयदेखि आबद्ध व्यक्ति हुन्। पत्रकारिता, सम्पादन र सञ्चय व्यवस्थापनको अनुभव बोकेर मन्त्रालय पुगेका उनले पहिलो चरणमै नीतिगत र संस्थागत सुधारका काममा ध्यान केन्द्रित गरेको देखिन्छ। उनको कार्यालयको सबैभन्दा उल्लेखनीय पक्ष सञ्चार क्षेत्रभित्र रहेको दोहोरो तथा तेहोरो संरचनाको समीक्षा प्रक्रिया सुरु गर्नु हो। वर्षौंदेखि विभिन्न निकायहरू बीच अधिकार र जिम्मेवारी बीचको अस्पष्टता देखिएकोलाई अब यसलाई हटाउनु पर्ने, पुनर्संरचना गर्नुपर्ने उनको सबैभन्दा पहिलो काम हो। लोक कल्याणकारी विज्ञान वितरण प्रणालीलाई पारदर्शिता र न्यायसँग बनाउने पहल पनि तिमिल्सिनाको प्राथमिकतामा परेको छ। सरकारी स्रोत र अनुदान सञ्चार माध्यमहरूले कसरी प्रयोग गरिरहेका छन् भन्ने विषयमा पुनरावलोकन गर्ने पनि काम उनको सुरु भएको हो। तर उनले भने जस्तो काम भने हुन सकिरहेको छैन। आफ्नै सरकार छँदा पनि उनले भने जस्तो काम किन हुन सकेन भन्ने कुरामा सबैले यति बेला ध्यान आकर्षण भएको छ। तिमिल्सिनाले जसरी आफूले सम्हालेर ल्याउनु पर्ने र विकासको लागि ल्याउनु पर्ने भन्ने जस्ता उनले जसरी ल्याएका छन् त्यसरी काम हुन नसकेको भन्दै उनीमाथि आलोचना थपिएको छ। अब लागौं प्रधानमन्त्री बालेन्द्र शाहले दिएको बिस्टेक स्थापनाको 29 वर्ष सञ्चालन विस्तार, पर्यटक प्रबन्ध र जलवायु चुनौती सामना गर्न नेपालको आग्रह। प्रधानमन्त्री बालेन्द्र शाहले बहुक्षेत्रीय प्रविधिक तथा आर्थिक सहयोगका लागि बङ्गलादेशको खाडीको प्रयास बिस्टेकलाई क्षेत्रीय सहयोगका लागि एक गतिशील मञ्चको रूपमा उल्लेख गर्दै यसको क्षेत्रले विविध, जीवन्त र साझा सम्भावनालाई प्रतिबिम्बित गर्ने बताएका छन्। बिमेस्टको 29औं वार्षिक उत्सवका अवसरमा आज जारी सन्देशमा उनले यातायात, व्यापार तथा डिजिटल सञ्चारमा सम्पर्क दृढता गरी अर्थतन्त्रहरूको झन गहिरो एकीकरणलाई प्रतिबन्ध गर्नुपर्ने आवश्यकतामा जोडिएको छ। बिमस्टेकको दीर्घकालीन शक्तिको अब जनताले नै उल्लेख गर्नुपर्ने बालेन्द्र शाहको टिप्पणी रहेको छ। बालेन्द्र शाह भन्नुहुन्छ, यसमा जसरी पनि हामी अगाडि बढ्नु पर्दछ, यसलाई जसरी पनि अगाडि लैजाने काम हो। यसमा नेपालले पनि प्रतिबद्धता जनाएको उहाँको भनाइरहेको छ। किनभने नेपाल अब कहीँ पनि कहिले पनि नचुक्ने, नेपाल जस्तोसुकै समाधानको पनि समस्यामा अगाडि बढ्न सक्ने भन्दै बालेन्द्र शाहले यस्तो जानकारी दिनुभएको छ। बिमस्टेकमा हाम्रो सबैभन्दा पूर्ण साथ सहयोग रहनेछ र यसलाई नेपाललाई पनि हेर्नुपर्ने भन्दै उहाँले विश्व अर्थतन्त्रलाई समेत सुझाव दिनुभएको छ। अब लागौँ दिल्लीबाट फर्केपछि अब के के भनेका छन् त रवि लामिछानेले। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू दिल्ली भ्रमणबाट फर्किएको भोलिपल्टैबाट उनले भन्दै गरेका छन्। शनिबार पनि पार्टी कार्यकर्ताहरूलाई सम्बोधन गर्दै लामो स्ट्याटस लेखेका छन्। रासपाको पहिलो महाधिवेशनको प्रक्रिया अन्तर्गत ओडा र पालिका तहका अधिवेशनहरू चलिरहेका छन्। आज र भोलि अर्थात् जेठ 24 र 25 गते जिल्ला अधिवेशन हुँदैछन्। कतिपय स्थानमा कार्यकर्ताहरू पदीय भागबण्डा नमिलेर लफडा गरिरहेका छन् भने कतिपय स्थानमा पद नपाउँदा कार्यकर्ताहरूले पार्टी सदस्य नै त्यागेको खबर आइरहेका छन्। अधिवेशन र महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र होइन, पार्टीको अन्तर्कालीन जीवन विधि पद्धति अभ्यास र स्वस्थ परम्परा निर्माण गर्ने ऐतिहासिक अवसर भएको सभापति लामिछाने लेखेका छन्। सम्बन्धमा सहमति र आन्तरिक निर्वाचन जस्ता लोकतान्त्रिक विधिहरू अपनाएर नेतृत्व चयन गरिनु हाम्रो राम्रो संस्कार हो, उनले भनेका छन्। विचार मात्र होइन, हाम्रो राम्रो शैली व्यवहार र राजनीतिक संस्कारमा पनि उत्रिनु पर्दछ। पार्टीमा 4 वर्षमै गलत प्रवृत्ति जरा गाड्नु खोज्नु चिन्ताको विषय हो, उनले भनेका छन्, जसलाई हामीले समयमै सच्याउनु पर्दछ। युगले दिएको अभिभारा पूरा गर्न पछिल्लो जनतालाई अझ बढी विस्तृत रूपमा पार्नु पर्नेछ, किनभने जनताले नै दिएर हामी आएका हौँ। प्रिय रासपा परिवार, हामी सबै सचिनु पर्दछ र सचिनु सबैभन्दा ठूलो एजेन्डा रहेको बताएका छन्। किनभने हामी सचिन सकेन भने यसले ठूलो रूपमा दीर्घकालीन रूपमा यसले असर पार्न सक्ने भन्दै रवि लामिछानेले आफ्ना सांसद, कार्यकर्ता, नेता सबैलाई अनुरोध गर्दै यस्तो बताएका छन्। उस्तै प्रचण्डजीले भने जस्तो भुइँ न भाँडोमा हुने छुट हामीलाई छैन, रासपा नेता परिवार। राष्ट्रिय स्वतन्त्रका पार्टीका सांसद संसदीय दलका सचेतक प्रकाश चन्द्र परियारले भुइँ न भाँडोमा हुने छुट आफ्नो पार्टी र नेताहरूलाई नभएको बताएका छन्। शनिबार रासपा सुनसरीको जिल्ला अधिवेशनमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सचेतक परिवारले रासपा नेपाली जनताको वास्तविक सेवक रहेको दावी गरेका छन्। रासपाले नै देशको भाग्य र भविष्य निर्माण गर्दछ भन्ने सोच र व्यवहारका साथ जनताले भरोसायुक्त पार्टीका रूपमा हामी सबैलाई भोट दिएको बताएका छन्। सम्बोधनका क्रममा केही दिन अघि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संसदमा दिएको संशोधनको स्मरण गर्दै जसरी संविधान सभाको पहिलो निर्वाचनमा तत्कालीन माओवादी पार्टी ठूलो दल बन्दा जनताले सेवा गर्नुको सट्टा भुइँमा न भाँडोमा भएर यो हालत आयो भन्नुभएको थियो। उनले भने त्यस्तो काम गर्ने छुट हामीलाई छैन र रासपाको कुनै कार्यकर्ताले त्यो सोच्न पनि हुँदैन, कदापि सोच्दा पनि नसोच्नु। देशका वास्तविक समस्या र आवश्यकतालाई शिरमा राखेर केही गर्नुपर्छ र गर्छौं भन्ने भावनाका साथ जनतामा आएका हौं, त्यही अनुसार काम गर्नुपर्ने, हामीलाई अरू विकल्प कुनै पनि छुट नभएको भन्दै रासपा नेता परिवारले यस्तो बताउनु भएको छ। अब काम गरेर देखाउने हो, अरू कुनै पनि आफूलाई केही थाहा छैन। आफ्नो पहिलो काम भनेको अब काम गरेर देखाउने र राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा केही गर्यो है भन्ने कुराहरू एकदमै देखाउनु पर्ने रहेको बताएका छन्। किनभने जबसम्म हामीले देखाउन सक्दैनौँ तबसम्म यस्तो हुन सक्दैन भन्ने कुरामा पनि ठोस निष्कर्ष निकालेको छ। एमालेको भविष्य दिशा के होला भनेर पनि यति बेला निकै प्रमुख चासोका साथ हेरिएको छ। के साँच्चै अब एमाले के होला त? अब लागौं एमालेको प्रसंगतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब छोड्दिनन् छोड्छन् भन्ने कुरामा निकै बहस चलिरहेको छ। नेपालको राजनीतिक दल प्रणालीमा नेकपा एमाले ऐतिहासिक जनधारिक संगठनात्मक र रूपान्तरणमा एकदमै दह्रो र बलियो पार्टीको रूपमा स्थापित भएको थियो। यसको दीर्घ राजनीतिक यात्रामा संगठन विभाग र पार्टी जीवन दुई प्रमुख आधार स्तम्भका हुन्। त्यसैले पार्टीलाई संरचनात्मक शक्ति मात्र होइन, वैचारिक दिशा र जनसम्बन्धको निरन्तरता पनि प्रदान गर्दै आएको छ। संगठन विभागले पार्टीलाई व्यवस्थित संरचना र कार्यकर्ता व्यवस्थापन र संगठन विस्तार मार्फत मजबुत बनाउँछ भने पार्टी जीवनले त्यस संरचनालाई विचार, अनुशासन र जनसम्बन्धको अभ्यास मार्फत गति अगाडि बढाउने गर्दछ। संगठन विभागले नेकपा एमालेको मेरुदण्ड हो। यसले सदस्यता व्यवस्थापन, कार्यकर्ता वर्गीकरण, प्रशिक्षण, नेतृत्व विकास र संगठन विस्तारको काम गर्छ। हालका निर्वाचन अनुभवहरूले देखाएका छन् कि बलियो संगठनात्मक सञ्चाल भएको क्षेत्र एमाले झैं पनि प्रतिस्पर्धात्मक शक्ति हो। विशेष गरी 2079 सालको स्थानीय तह तथा संघीय निर्वाचनमा पार्टीले धेरै स्थानमा बलियो प्रतिस्पर्धा गर्नुको साटो संगठनात्मक पनि निकै बलियो प्रमाण देखाएको थियो। तर केही स्थानमा देखिएको उम्मेद्वार चयन विवाद, आन्तरिक प्रतिस्पर्धा र गुट उपगुटले गर्दा संगठनात्मक रूपमा कमजोर भएको तथ्य नै उत्तिकै वास्तविक छ। त्यस्तो संगठन विभाग अझ प्रभावकारी, पारदर्शिता र संस्थागत बन्नुपर्ने आवश्यकता देखिन्छ। पार्टी जीवन भने विचार, अनुशासन र जनसम्पर्कको निरन्तरता अभ्यास हो। एमाले भित्र पार्टी जीवन वैचारिक प्रशिक्षण, नियमित बैठक, आत्मआलोचना अभ्यास र जनसंगठन सक्रियता मार्फत सञ्चालन हुन्छ र हुनुपर्छ भनिएको थियो। तर यस्ता बेर हामीले जे जे भन्यौं तर त्यो एमाले गर्न सकेन भन्ने कुरोमा ढुक्क देखिएको छ। नेकपा एमाले कुनै पनि हालतमा काम गर्न नसक्ने भन्दै सबैले औँला ठडाइरहेका छन्। जसरी पनि यसलाई अगाडि ल्याइनुपर्ने केपी शर्मा ओलीलाई आफ्नो बाटो क्लियर गर्नको लागि भन्दै नेकपा एमाले भित्र निकै हलचल मचिएको छ। ओलीले आफूले नछाड्ने बताएका छन्, आफूले कुनै पनि हालतमा अध्यक्ष पद नछाड्ने बताएका छन् भने नेकपा एमालेका वरिष्ठ नेताद्वयहरूले भने केपी शर्मा ओलीले मार्ग प्रशस्त गर्नुपर्ने बताइरहेका छन्। नेकपा एमाले जेनजी आन्दोलन सम्बन्धी राष्ट्रिय मानव अधिकारको प्रतिवेदन विरुद्ध अदालत जाने भएको छ। एमाले महासचिव शङ्कर पोखरेलले शनिबार जारी गरेको विज्ञप्तिमा भदौ 23 र 24 गते भएको घटनाबारे तयार पारेको प्रतिवेदन पूर्वाग्रही, बदनियतपूर्ण र षड्यन्त्रमूलक रहेको आपत्ति जनाउँदै आवश्यक परे अदालतसम्म जाने तयारी रहेको बताएका छन्। अदालत जानु अघि प्रतिवेदन पुनरावलोकन गर्न एमाले आयोगलाई आग्रह गरेको छ। महासचिव पोखरेलले जारी गरेको विज्ञप्तिमा निष्कर्षको रूपमा विधिको शासन, संविधान र लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण केन्द्रमा राखेर आगामी रणनीति तय गर्ने उल्लेख गरेको छ। मुलुकमा विकसित विभिन्न प्रकारका राजनैतिक, संवैधानिक तथा लोकतान्त्रिक आयोगको बारेमा पनि विभिन्न राजनीतिक पार्टी तथा सरकारवालाहरूसँग छलफल, संवाद र सहकार्य साझा धारणा निर्माण गर्न वातावरण बनाउने एमाले भनेको छ। त्यसै आवश्यकता परे मर्का परेको पक्षको तर्फबाट आयोग समक्ष आपत्ति वा पुनरावलोकनको माग गर्ने तथा सबै संवैधानिक प्रश्न उठेमा न्यायिक पुनरावलोकनका लागि अदालत जाने तयारी गर्ने, आवश्यक परे उपलब्ध कानुनी उपचारका लागि विकल्प प्रयोग गर्ने एमाले जानकारी दिएको छ। एमाले अब हुँदैन भने आफू जस्तोसुकै पनि कदम चाल्न सक्ने बताएको छ। किनभने नेकपा एमाले भनेको राष्ट्र शक्ति हो, राष्ट्र शक्तिलाई कसैले केही गर्न नपाउने बताइरहेका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिबारे एमालेको आपत्ति, माफी नमागेसम्म अहिले पनि सदन चलाउन नदिने भन्दै उत्तिकै दम्ब देखाइरहेका छन्। के अब सदन चलाउन दिएनन् होला त? नेकपा एमाले प्रधानमन्त्रीले संसदमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाएको छ। एमाले प्रचार तथा प्रकाश विभाग प्रमुख नरिज आचार्यले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्रीको भनाइलाई गैर जिम्मेवारी, तथ्यहीन र राष्ट्रिय हित विपरीत रहेको बताएका छन्। आचार्यले प्रधानमन्त्री जस्तो जिम्मेवारी पदमा रहेको व्यक्तिले संसदको रोस्टमबाट नेपालले पनि अरूको सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिनु अत्यन्तै खेदजनक रहेको उल्लेख गरिएको छ। जबसम्म प्रधानमन्त्रीले माफी माग्नुहुन्न तबसम्म रोस्टम चल्न नदिने भन्दै यस्तै सबैले आफ्नो तरिकाले अडान बसिरहेका छन्। विपक्षी दलहरू कसैले पनि रोस्टम सदन चल्न नदिने बताइरहेका छन्। रासपा सुनसरी अधिवेशनमा हात हाताहालको स्थिति समाचार हामीलाई प्राप्त भएको छ। कोशी गाउँपालिका 1 स्थित लौकाही सिटी हलमा जारी रासपाको प्रथम सुनसरी जिल्ला अधिवेशनमा हात हाताहाल भएको छ। जेनजी युवा तथा रुष्ट रहेका कार्यकर्ताहरूलाई पेलेर अघि बढ्न खोजेपछि हात हालाहाल भएको असन्तुष्ट पक्षले जानकारी दिएको छ। अधिवेशनमा मतदाता गर्ने अधिकारीहरूबाट केही बेर अघि मात्र आफूहरूको नाम हटाएको विरोध प्रदर्शनमा बन्द सत्र हल प्रवेश गर्ने मूल ढोका नै बन्द गरेर केही युवाहरू धरनामा बसेका थिए। उनीहरूलाई हटाएर चुनावी प्रक्रिया सुरु गरेपछि हात हालहाल भएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रवक्ता डीएसपी चन्द्र खड्काले जानकारी दिएका छन्। हात हालहाल भएको होइन, केही बेर हो हल्ला भएको थियो, अहिले परिस्थिति सामान्य भइसकेको मतदाता भइरहेको समय जानकारी दिएका छन्। त्यहाँ रिस आक्रोश एकदमै देखिएको थियो, त भन्दा म के कम जस्तो देखिएको जानकारी त्यहाँबाट प्राप्त भएको छ। मोबाइलसँगै नष्ट भयो जन्म दर्ता पनि प्रशासनले सुनेन, अभिभावकको आग्रह।
गत चैतमा सम्पन्न एसएससी र वैशाखमा सम्पन्न कक्षा 12 को परीक्षाका क्रममा सिराहाका परीक्षा हलबाट जफत गरिएका करिब 500 थान मोबाइल नष्ट गरिएपछि अभिभावकले आफ्नो महत्त्वपूर्ण विवरण गुमाउनु परेको गुनासो गरेका छन्। आफूहरूले पटक पटक सिराहा प्रशासन र शिक्षा विकास तथा समन्वय इकाइलाई मोबाइल नष्ट नगर्न अनुरोध गरे पनि सुनवाई नभएको अभिभावकहरूले गुनासो गरेका हुन्। बरु परीक्षा हलभित्रै मोबाइल लैजानै नपाउने वातावरण बनाइदिएको भए हुने उनीहरूको भनाइ छ। तर यसरी मोबाइल जफत गरेर नष्ट गर्नु गैर जिम्मेवारी काम भएको उनीहरूले आरोप लगाएका छन्। अभिभावक तारकेश्वर यादवले मोबाइलमा सुरक्षित रहेको जन्मदर्ताको फोटो समेत नष्ट भएको गुनासो पोखेका छन्। यादवले भने, डकुमेन्ट हराएपछि मोबाइलमा भान्जाको जन्मदर्ताको फोटो थियो। सानो बेला खिचिएका फोटाहरू पनि धेरै थिए, सबै हरायो। जन्मदर्ता बनाउन दुःख पाउनु परेको छ। यादवले आफ्नो कुरा प्रशासनले व्यवस्था गरेको बताएका छन्। यादवले भने, मैले परीक्षा केन्द्र रहेको मावि गोल बजारमा प्रधानाध्यापकलाई भेटे, जिल्ला प्रशासनमा पनि गएँ, तर प्रशासनले त मतलब नै गरेन, हाम्रो विषयलाई संवेदनशीलताका रूपमा लिएन, मोबाइल दिन सकिँदैन भन्नुभयो। आफू परीक्षा सकिएको 2 हप्तापछि जिल्ला प्रशासन कार्यालय सिराहा पुगेको उनले बताएका छन्। मोबाइल जफत भएकी एक विद्यार्थीले भनिन्, 1-2 दिन त तनाव भयो, खान पनि मन लागेन। मेरो मोबाइलमा घर आफन्तको नम्बर टन्नै थियो, आमा बुबाले केही भन्नुहुन्छ कि भनेर साह्रै पिर लाग्यो। मामाले चिन्ता नगर भन्नुभयो, मोबाइल किनिदिन्छु, अब यो कुरा छोडिदेऊ भन्नुभयो। त्यसपछि आफू अलिकति हिचकिएको बताएकी छन्। त्यसै गरी विभिन्न 500वटा मोबाइलहरू नष्ट गरेपछि यति बेला आलोचनै आलोचना भएको छ, एकदमै आलोचना भएको छ। यसरी गर्न नहुने थियो, किन यसरी मोबाइल नै नष्ट गरियो, किन मोबाइल नै नष्ट गर्नुपर्ने जरुरी के थियो र यसरी मोबाइल नष्ट गर्दा, अब यसरी नष्ट गर्दाखेरि करोडौंको क्षति भएको समेत तथ्याङ्क आएको छ। करोडौंको सम्पत्ति नष्ट गर्नु राम्रो होइन भन्दै यस्तो बताएका छन्। बलियो संघीयताको माग गर्दै जनमतले माइती घरमा प्रदर्शन गर्ने। डाक्टर सीके राउत अध्यक्ष रहेको जनमत पार्टीले मंगलबार बलियो संघीयताको माग राख्दै भोलि माइती घरमा प्रदर्शन गर्ने भएका छन्। संघीयता बलियो बनाउनु पर्छ भन्दै यसअघि नौलो गणतन्त्रका लागि आन्दोलनको घोषणा गरेको जनमत पार्टीले घोषणा बाहेक अरू थप कार्यक्रम गर्न सकेको थिएन। 2081 जेठ 15 गते भिरकुटी मण्डपबाट नौलो गणतन्त्रका लागि आन्दोलनको घोषणा गरेको थियो, तर त्यसपछि प्रदेश तथा संघीय सरकारमा सहभागी भएपछि आन्दोलन स्थगित गरेको थियो। अहिले जनमत पार्टी न प्रदेश सरकारमा छ न संघ सरकारमा। बलियो संघीयताको काम गर्दै भोलि प्रदर्शन गर्ने भएको छ। प्रदर्शनपछि केन्द्रीय समितिको बैठक पनि हुने जनमत पार्टीले जानकारी दिएको छ। आइतबार केन्द्रीय समिति, कार्यकारिणी समिति, राजनैतिक समिति, जिल्ला कार्य समिति पूर्ण बैठक बस्ने, ती बैठकमा सहभागी हुन नेताहरू काठमाडौँ आइपुगेका छन्। त्यही मौकामा जनमत पार्टीले माइती घरमा प्रदर्शन राख्ने भएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचारहरू छन्, हामीसँगै रहनुहोला। कृपया कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा केही लागेको भए कृपया हामीलाई कमेन्ट गरेर बताउन सक्नुहुनेछ। अब लागौँ ईश्वरी भुजेलको हत्या प्रकरणमा पूर्व गृहमन्त्री गुरुङ बालाजु प्रहरी वृत्त पुगे दोषीमाथि कडा कारवाही गर्न माग समेत राखेका छन्। पूर्व गृहमन्त्री सुदन गुरुङ ईश्वरी भुजेल हत्या प्रकरणबारे जानकारी लिन शनिबार बालाजु वृत्तमा पुगेका छन्। नेपाली सेनामा कार्यरत गोर्खा निवासी ईश्वरी भुजेलको गए राति हत्या भएको घटनापछि गुरुङले प्रहरीसँग भेट गरी घटनाको सत्य तथ्य छानबिन गर्न तथा दोषीमाथि कडा कानुनी कारवाही गर्न माग गरेका हुन्। गुरुङले हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका कुमार थापा मगरमाथि निष्पक्ष अनुसन्धान गरी कानुन अनुसार कारवाही अघि बढाउन प्रहरीले आग्रह गरेको छ। प्रहरी कार्यालय पुग्नु अघि उनले मृतक भुजेलकी आमा र दिदीसँग भेट गरिसकेका छन्। उनले भेट गरेपछि त्यो कुराहरू सबै बताएका हुन्। दोषीलाई कारवाही हुनुपर्ने कडा माग समेत उनले औल्याएका छन्। घटनाबारे प्रहरी अनुसन्धान अघि बढेको जनाइएको छ। हत्या प्रकरणको कारण र अन्य विवरणबारे अनुसन्धान जारी रहेको प्रहरीको भनाइरहेको छ। अब भुजेललाई छोड्न नहुने सबैले बताइरहेका छन्। भुजेल भनेको भुजेल भनेको त्यसलाई छोड्नु हुँदैन, त्यो एकदमै नराम्रो मान्छे, खराब मान्छे र आत्मघाती गर्ने मानिस रहेछ, त्यस्तोलाई छोड्नु हुँदैन, यस्तोलाई छोड्यो भने अरू पनि घटना हुन सक्छ भन्दै यति बेला चारैतिरबाट दबाब आइरहेको छ र त्यही दबाब थेक्न नसकेर पनि यति बेला सबैले त्यसलाई निकै महत्त्वपूर्णको साथमा हेरिरहेका छन्। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। अहिलेको बजेट कुनै क्षेत्रमा फोकस भएको छैन, वर्षमान पुनको भनाई। पूर्व अर्थमन्त्री वर्षमान पुनले आगामी वर्षका लागि ल्याएको बजेटमा स्पष्टता नरहेको बताएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा उनले बजेटमा विभिन्न विषयहरू समेट्न प्रयास गरिरहेको भए पनि समग्र संरचना हेर्दा त्यसलाई केही हदसम्म पपुलिस्ट प्रकृतिको देख्न सकिने बताउँदै बजेट स्पष्ट रूपमा कुनै क्षेत्रमा फोकस हुन नसकेको बताएका छन्। पुनले पपुलिजमको विशेषता सबैलाई कर्णप्रिय लाग्ने खालका कार्यक्रमहरू प्रस्तुत गरेको बताउँदै ती कार्यान्वयनमा कतिको सम्भव हुन्छ भन्ने बारे स्पष्ट नहुने बताउँदै सरकारले ल्याएको बजेट पनि त्यस्तै रहेको बताएका छन्। उनले बजेट निर्माणमा सबै राष्ट्रिय दलहरूले उठाउँदै आएका विषयहरूलाई समेटिएको देखिए पनि सरकारको आफ्नै स्पष्टता, नैतिकता, दृष्टिकोण र प्राथमिकता भने पर्याप्त रूपमा नदेखिएको बताएका छन्। उनका अनुसार धेरै कार्यक्रमहरू विगतका सरकारहरूले अघि सारेका आयोजना तथा नीतिहरूको निरन्तरता जस्तै देखिन्छ। पूर्व अर्थमन्त्री पुनले भने बजेटमा सबै विषयलाई समेट्ने प्रयास गरिरहेको देखिन्छ, तर हाम्रो वैचारिक आलोचना के हो भने यो दृष्टिकोण केही हदसम्म पपुलिजम प्रकृतिको देखिन्छ। पपुलिजमको विशेषता भनेको सबैलाई कर्णप्रिय लाग्ने कुरा हो, तर ती कुरा व्यवहारमा पूरा हुन्छन् वा हुँदैनन् भन्ने विषयमा पर्याप्त स्पष्टता हुनु पर्दछ। यो बजेट निर्माण गर्दा पनि सबै राष्ट्रिय दलहरूले उठाउँदै आएका विषयहरूलाई समेट्ने प्रयास गरिएको छ, तर सरकारको आफ्नो स्पष्ट विचार, राजनैतिक दृष्टिकोण र प्राथमिकता के हो भन्ने कुरा पर्याप्त रूपमा देखिन सकेको छैन। बजेट हेर्दा सबै विषय समेटिए जस्तो देखिन्छ। अधिकांश क्रममा हेर्ने हो भने गत सरकार र राजनैतिक दलहरूले अघि सारेका आयोजनाहरूको निरन्तरता दिएको देख्न सकिन्छ। यही निरन्तरताले नै काम गर्ने हो, तर वर्षमान पुनले के भन्न खोजेको हो भन्दै वर्षमान पुनको पनि आलोचना भइरहेको छ। वर्षमान पुनले भनेका छन्, यसरी बजेट ल्याउनु हुँदैन। बजेट ल्याउनु भन्दा अगाडि सबै ठाउँमा के भएको छ के भएको छैन भन्ने विषयमा सबैभन्दा पहिलो र प्रमुख दायित्व रहेको बताएका छन्। पैसाको लेनदेन विवादमा युवतीको हत्या। झापाको रतुवा खोलामा 10 दिन अघि बोराभित्र फेला परेकी युवतीको शव प्रकरणको रहस्य खुलेको छ। पैसाको लेनदेनमा भएको विवादले उग्र रूप लिँदा 21 वर्षीय युवतीको हत्या भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले दमक 5 मा डेरा गरी बस्ने 34 वर्षीय भारतीय नागरिक राकेश कुमार पण्डितलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाले शुक्रबार पत्रकार सम्मेलन गर्दै दमक 8 की 21 वर्षीय रोमा भनिने रमा तिवारीको हत्यामा पण्डितको संलग्नता पुष्टि भएको जानकारी दिएको छ। भारतको बिहार अररिया घर भएका पण्डित दमक क्षेत्रमा टाइल्स तथा मार्बल जडानको ठेक्का पट्टा गर्ने मिस्त्री पनि हुन्। गत जेठ 16 गते दमक 10 स्थित रतुवा खोलाको पुलमुनि सेतो बोरामा प्याक गरेको अवस्थामा बोराभित्र शव भेटिएको प्रहरीले अनुसन्धान सुरु गरेको थियो। प्रहरीको अनुसन्धानका अनुसार तिवारी र पण्डित बीच जेठ 16 गते भेट भएको थियो। दमक स्थित सगरमाथा पेट्रोल पम्प नजिकैको झाडीमा उनीहरू बीच शारीरिक सम्पर्क भएको र त्यस बापत पण्डितले पैसा समेत दिएको खुलेको छ। तर थप रकमको विषयलाई लिएर दुवै बीच विवाद सुरु भएको प्रहरीको प्रारम्भिक निष्कर्ष निस्किएको छ। आर्थिक लेनदेनमा कुरा नमिलेपछि किशोरीले जबरजस्ती करणीको मुद्दा लगाउने धम्की दिएको र सोही आवेगमा पण्डितले घाँटी थिचेर हत्या गरेको बयानबाट देखिन्छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले भने हत्यापछि शव व्यवस्थापनका लागि पण्डितले अर्को मोटरसाइकल मे 2 प 823 प्रयोग गरी शवलाई बोरामा बाँधेर पुलमुनि फालेका थिए।
हत्यापछि पक्राउ पर्ने डरले पण्डित सोही दिन भारततर्फ फरार भएका थिए। घटना साम्य भएको ठानेर 3-4 दिनपछि उनी जेठ 20 गते पुनः दमक फर्किएका थिए। उनी नेपाल आएको सूचना पाए लगतै इलाका प्रहरी कार्यालय दमकका नायक निरीक्षक हरिबहादुर बस्नेतको कमान्डमा खटिएको टोलीले उनलाई जेठ 21 गते राति उनकै डेराबाट नियन्त्रणमा लिएको हो। झापा प्रहरी प्रमुख एसपी वसुन्धरा खड्काका अनुसार घटनास्थलको सूक्ष्म निगरानी, सीसीटीभी फुटेजको विश्लेषक र कल डिटेल रेकर्ड सीडीआरका आधारमा प्रहरी आरोपितलाई समाउन सफल भएको हो। सुरुमा पहिचान हुन नसकेको शवलाई पछि मृतकका बुबा नारायण तिवारीले शनाखत गरेका थिए। प्रहरीले घटनामा प्रयोग गरिएको मोटरसाइकल, आरोपितले घटनाका बेला लगाएका लुगाहरू समेत बरामद गरिएको छ। पक्राउ परेका पण्डित विरुद्ध झापा जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी कर्तव्य ज्यान र जबरजस्ती कडेको कसुरमा विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। कृपया अन्त्यसम्म साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ आउनेछौँ। कृपया अहिलेलाई पनि बिदा हुन्छौँ। हस्त नमस्कार।